प्रधान, सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको महासचिव। र आज हामीले एक आकस्मिक सभा गर्न पर्यो यो 16 सुकना गोल्ड कप विषय लिएर र हाम्रा संस्थाका अध्यक्ष भाइ अशोक प्रधानज्यूको अध्यक्षतामा। विशेष गरेर हिजो मात्र सुकना हाई स्कुलबाट एउटा पत्र प्राप्त भयो हामीलाई है। हाम्रा कोषाध्यक्ष श्रद्धेय दाई डिबी थापाज्यूको हातबाट हामीले यो चिठी प्राप्त गऱ्यौँ र त्यो हेरेको त 16 मार्चदेखिको लिएर 31 मार्चसम्म हामीलाई त्यो खेल मैदान प्रयोग गर्ने उहाँहरूले अनुमति प्रदान गर्नुभएको रहेछ। त्यसको निम्ति हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ। र यो हाम्रो माध्यमिक र उच्च माध्यमिक परीक्षाले गर्दाखेरि उहाँहरूले हामीलाई 16 मार्चदेखि लिएर 31 मार्चसम्मको हामीलाई त्यो ग्राउन्ड प्रयोग गर्ने अनुमति दिनुभएको छ। तर अब यो हामीले चाहिँ सोचेको थियौँ यो माध्यमिकलाई मध्यनजर राखेर 22 फेब्रुअरीबाट हामीले यो 16 गोल्ड कपलाई सुरु गरेर 4 मार्चमा हामीले यसलाई समापन गर्ने हाम्रो तय गरेका थियौँ, हाम्रो प्लान थियो। तर त्यो अब अहिले हुन सकेन, खेल मैदान हामीले पाउन सकेनौँ। र यो अब हामीलाई 16 मार्चदेखि 31 मार्चसम्म उहाँहरूले जुन अनुमति प्रदान गर्नुभएको छ त्यो 15 दिनको पिरियडमा सायद हामीले सञ्चालन गर्न सक्दैनौँ होला। र हामी फेरि एकपल्ट स्कुलसँग रिक्वेस्ट गरेर उहाँहरूसँग बसेर नयाँ डेट तय गरेर हामीले यो 16 सुकना गोल्ड कपलाई सञ्चालन गर्नेछौँ। र आज हामीले बाध्यतावश यसरी मुखमै आइपुगेर यो 16 गोल्ड कपलाई स्थगित गर्न परेको छ। त्यसको निम्ति हामी सम्पूर्ण खेलप्रेमी, सम्पूर्ण अंशग्रहण गर्ने दलहरूबाट माफी चाहँदै हामी तपाईँहरूलाई चाँडै नै नयाँ मिति तय गरेर तपाईँहरूलाई जानकारी गराउनेछौँ। त्यसको निम्ति हामी सबैप्रति क्षमा प्रार्थी छौँ। धन्यवाद।